सही बाटोमा ल्याउने परमेश्वर हुनुहुन्छ है। हजुरहरूलाई सबैलाई फेरि एकपल्ट जय मसीह। प्रभुको महिमा भएको होस्। हामी हप्ताभरि कहिले काम गर्छौँ, कहिले के गर्छौँ, के गर्छौँ होइन, आफ्नै परिवारसँग रहन्छौँ। तर यो हाम्रो 2-3 घन्टाको जुन भेटघाट हुन्छ नि, यो चाहिँ विशेष भेटघाट है, एउटा एक किसिमको रमाइलो। विदेशी भूमिमा पनि हाम्रो ठुलो परिवार छ भन्ने एउटा हामीलाई आनन्द लाग्ने कुरा। अनि जुन परिवारमा छौँ त्यो सबै परिवारको शिर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भन्नुमा पनि एउटा आशिषको कुरा है। प्रभुलाई महिमा भएको होस्। आएका हरेक प्रार्थनाको विषयहरू चाहिँ प्रभुमा चढाइएको छ। जब प्रार्थनाको विषय चढाउँछौँ हामी, अन्तिममा हामी ताली बजाउँछौँ। कारण के भन्दाखेरि जो मान्छेले यहाँ बाँडेको छ नि, तपाईँ र मेरो समस्यामा चाहिँ हामी हाँस्नको लागि होइन, तर जुन समस्याले हामीलाई गाह्रो गरेको छ त्यो चाहिँ परमेश्वरमा चढाउनुको लागि चाहिँ हामी यहाँ आएर भन्छौँ है। हामी यसकारण ताली बजाउँछौँ किनकि अब जित दिनुहुने परमेश्वरको हातमा चाहिँ त्यो सुम्पिएको छ, विजय निश्चित छ है। येशू ख्रीष्टमा चाहिँ विजय निश्चित छ। समस्या अनेक हुनसक्छ तर समाधान चाहिँ येशू ख्रीष्टमा छ। प्रभुलाई महिमा भएको होस्। अनि आज पनि त्यस्तै खाले केही विषयवस्तु लिएर म आएको छु। अनि हामी छोटो प्रार्थनाको सहित प्रभुमा यो वचन पनि सुम्पनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँको नाउँमा भेला भएका छौँ। स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको नाउँमा हामी भेला भएका छौँ प्रभु। अनि हामी तपाईँलाई स्वागत गर्दछौँ। तपाईँको पवित्र आत्माको प्रभु विशेष तपाईँको बहाव यहाँ रहेको होस्। हामी सबैको समझ शक्तिहरू खोलिदिनु भएको होस्। अल्मलाउने कुराहरूबाट, अल्छी लाग्ने कुराहरूबाट अलग गर्नुभएको होस्। र प्रभु तपाईँबाट जस्तो स्फूर्ति र चङ्गाई आउँछ प्रभु, त्यो चङ्गाईको छुवाटले चाहिँ तपाईँले छुनुभएको होस्। तपाईँले त्यो सम्पूर्ण काम फतेह गरिसक्नु भएको त्यो घायल हातको, ती तपाईँको दाग लागेको हातले चाहिँ प्रभु हामीलाई छुनुहोस्, ताकि हाम्रो दागहरू चाहिँ मेटिएको होस् पूर्ण रूपमा। तपाईँलाई हामी धन्यवाद दिन्छौँ प्रभु। तपाईँ चङ्गाईको परमेश्वर हुनुहुन्छ, तपाईँ शान्तिको राजा हुनुहुन्छ, तपाईँ हरेक नाउँहरूभन्दा पनि उच्चको नाउँ हुनुहुन्छ प्रभु। तपाईँ त्यो नाउँ हुनुहुन्छ जसमा जो खडा हुन्छ प्रभु त्यसले अनन्त जीवन पाउँछ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँमा चाहिँ हामीले विश्वास गर्न पाएका छौँ र हामी विश्वासी बन्न पाएका छौँ। आज ख्रीष्टमा रहेको कारणले हामी क्रिस्चियन हुन पाएका छौँ। हामी तपाईँको आधा नामलाई बोकेर हिँडेका छौँ प्रभु, तर तपाईँ पुरा काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। आज हाम्रो जीवनमा तपाईँ बास गरिकन प्रभु जति पनि वचनहरू हामी सुन्छौँ त्यो वचन आधारित जिउनको लागि तपाईँकै शक्ति, तपाईँकै पराक्रम, तपाईँकै आत्माले चाहिँ हामीलाई भर्नु भएको होस्। वचनले सिँगार्नु भएको होस् र वचनको महिमा भएको होस्। येशू ख्रीष्टमा रहेर येशू ख्रीष्टको नाउँमा आमेन। प्रभुलाई महिमा भएको होस्। हाम्रो परमेश्वर चाहिँ असल भलो हुन्छ। अनि आजको विषयवस्तु चाहिँ अवरोध कि अवसर। प्रभुलाई महिमा भएको होस्। Is it an obstacle or an opportunity? हामी पावलको जीवनमा विभिन्न ठाउँमा देख्छौँ है, पावललाई अवरोधहरू आएको। अनि त्यो अवरोधहरूलाई चाहिँ पावलले कसरी अवसरको रूपमा प्रयोग गर्यो? वचनले यसो भन्दछ, जुन पावलकै पत्रमा हामी पढ्न पाउँछौँ, 2 कोरिन्थी 4:8-10। हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढलेका छौँ तापनि नष्ट पारिएका छैनौँ। येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकिहिँड्छौँ। प्रभुलाई महिमा भएको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो वचनको लागि। उहाँले नै हामीलाई सहायता गर्नुभएको होस् पवित्र आत्माद्वारा। धेरैको सोचाइ हुन्छ प्रभुमा आइसकेपछि हामीले परमेश्वरको शक्ति पाएका छौँ, प्रभुमा नयाँ जीवन पाएका छौँ, अब हामी कहिले परीक्षामा पर्दैनौँ है। कतिले त विश्वास पनि यस कारण गरेको हुन्छ, सबै राम्रो हुन्छ अबबाट भनेर। त्यो राम्रो चाहिँ के को राम्रो हेर्दैछ भन्दाखेरि शरीरको राम्रो मात्र हेर्दैछ। जो मान्छेले अनन्तको आत्माको राम्रो हेर्छ उसलाई शरीरको चोटहरू देखिन होइन, तर अनन्तको जीवन चाहिँ मेरो असल छ अनि त्यो चाहिँ विशाल छ र त्यो चाहिँ आशिषित छ भन्ने जसले विश्वास गर्छ उसले चाहिँ अन्तसम्म खडा भएर बस्छ ख्रीष्ट। अनि जुन कुरा यहाँ पावलले यहाँ लेखेको छ यो चाहिँ शरीरको समस्या हो है। ख्रीष्टको वचनले भन्छ हामी डर, हाम्रो भय चाहिँ को प्रति हुनुपर्छ भन्दाखेरि जसले चाहिँ हाम्रो शरीर र आत्मा दुवैलाई मार्न सक्छ। हाम्रो भय र डर चाहिँ उसप्रति होइन जसले शरीरलाई मात्र मार्न सक्छ। अनि यो समस्याहरू चाहिँ शरीरको समस्या हो है। हामी आत्मिक रूपमा पनि कतिचोटि घायल हुन्छौँ, तर न त बलले न शक्तिले, तर मेरो आत्माले भन्नुहुने परमेश्वरको आत्माले चाहिँ हामीलाई निरन्तर हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। अनि जब यो समस्याहरू आउँछ, केही विश्वासीहरू चाहिँ कन्फ्लिक्टमा पर्छ, कन्फ्युजनमा पर्छ, प्रभु किन चाहिँ समस्या आयो, किन चाहिँ झन् गाह्रो भयो? तर जति ठुलो बोलावट, जति ठुलो अवसर, त्यति नै धेरै चुनौती, त्यति नै धेरै अवरोध। तपाईँको जीवनमा अवसरहरू धेरै छ भने चाहिँ अवरोधहरू पनि त्यही अनुसारले आएको हुन्छ। तपाईँले देख्नुहुन्छ मेरो जीवनमा यो समस्याहरू किन आउँदैछ भन्दाखेरि चाहिँ त्यो अवरोध चाहिँ एक किसिमको बाक्लो पर्दा जस्तो हो। जब हामी त्यो घुम्टोलाई अनि त्यो पर्दालाई हटाउँछौँ अनि हामी अगाडिको विजयको गन्तव्यलाई चाहिँ हामी देख्न थाल्छौँ, किनकि यी अवरोधहरू चाहिँ हाम्रो लागि एउटा चुनौती हो। प्रभुलाई महिमा भएको होस्। हामी चाहिँ चुनिएका जाति है। अवरोधहरू चाहिँ चुनौती हो, तर हामी चाहिँ चुनिएका जाति। प्रभुलाई महिमा भएको होस्, किनकि तपाईँ र मेरो जीवन परमेश्वरलाई जुन योजना बनाउनु भएको छ त्यो चाहिँ ठुलो योजना छ। किन ठुलो योजना छ भन्दाखेरि उहाँ चाहिँ ठुलो हुनुहुन्छ, उहाँ चाहिँ विशाल हुनुहुन्छ। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। तपाईँलाई गरिबलाई दिने बानी छ भने, तपाईँ यो देशमा हुनुहुन्छ भने तपाईँ रुपियाँमा दिनुहुन्छ कि डलरमा दिनुहुन्छ? डलरमा दिनुहुन्छ नि है। नेपालमा हुनुहुन्छ अनि तपाईँ नेपालमा मागिरहेकोलाई चाहिँ तपाईँ दिनुहुन्छ भने चाहिँ तपाईँ केमा दिनुहुन्छ फेरि? रुपियाँमा। हेर्नुहोस् है, तपाईँले त्यही हृदयले दिनुभयो दुईतिर है। तपाईँको ठाउँ परिवर्तन भयो, तपाईँको गच्छे परिवर्तन भयो, तपाईँको आम्दानी परिवर्तन भयो, तपाईँको दिने पनि के भयो? परिवर्तन भयो। यहाँ जुन डलर तपाईँले त्यो व्यक्तिलाई दिनुभयो नि, त्यसलाई गुणान गर्ने हो भने उता जुन नेपालमा हामीले जसलाई दिँदैछौँ नि, यत्रो त दिनु पर्दैन, त्यो गोजीबाट निस्किँदा नै सानो नोट निस्किन्छ फेरि। किन होला? किनकि हामी जुन ठाउँमा छौँ त्यही ठाउँ अनुसार त्यसको हिसाब किताब राख्छौँ। प्रभुलाई महिमा भएको होस्। प्रभु स्वर्गको सिंहासनमा हुनुहुन्छ। प्रभु चाहिँ स्वर्गको सिंहासनमा हुनुहुन्छ। उहाँले जब दिनुहुन्छ नि, स्वर्गीय शक्ति र स्वर्गीय वैभवको अनुसार दिनुहुन्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। उहाँले जब दिनुहुन्छ स्वर्गीय वैभवको अनुसार दिनुहुन्छ। प्रभुलाई सधैँ महिमा होस् र उहाँले हामीलाई टिठ्याएर प्रेम गर्नुहुन्छ है। जति ठुलो अवरोधहरू हामी आएको देख्छौँ, त्यति नै ठुलो अवसरहरू परमेश्वरले हाम्रो लागि राख्नुभएको हुन्छ। अनि जब तपाईँको जीवनमा आत्मिक अँध्यारो अथवा अवरोधहरू आएको थाहा गर्नुहुन्छ, प्रभुलाई धन्यवाद दिनुहोस् कि प्रभु तपाईँको ठुलो योजना रहेछ। अन्धकारको शक्तिले चाहिँ थाहा पाए, जसरी येशू प्रभु चाहिँ मरुभूमिमा जानुभएको थियो, त्यो उहाँको जुन यात्रा थियो नि, त्यो के भन्छ फास्टिङको यात्रा जुन थियो नि, त्यति बेला चाहिँ सताउन आयो। हेर्नुहोस् है, शैतानले पहिल्यै थाहा पाइसक्यो कि यो मान्छेले के गर्छ, कस्तो खालि विशाल योजना लिएर आएको छ भनेर। अनि उनले चाहिँ के गर्यो, बार बार अवरोधहरू चाहिँ येशू प्रभुको अगाडि ल्याए। उहाँ रोकिनु भएन, किन भन्दाखेरि ठुलो अवसर चाहिँ त्यो अवरोधमा लुकिएको छ। प्रभुलाई महिमा भएको होस्। आज तपाईँ र मेरो जीवनमा बार बार आएको हरेक अवरोधहरू चाहिँ तपाईँ र मेरो लागि एउटा अवसरको लागि ढोकाहरू चाहिँ त्यहाँ राखिएको छ। पावलको जीवनलाई हेर्नु, एउटा महान मिसनरी है, one of the most popular missionary Paul, जो चाहिँ साउलबाट पावलमा परिणत भयो। पावलको पत्रै मात्रै हेर्ने हो भने पनि उसले 13-14वटा पत्रहरू लेखेको छ, जसलाई चाहिँ आज हामी बाइबल भनेर प्रभुको वचन भनेर चाहिँ त्यसमा समावेश भएर हामी पढ्ने गर्छौँ, जसले चाहिँ हामीलाई आज मण्डलीहरू चलाउनुको लागि, व्यक्तिगत आफ्नो जीवनशैली परिवर्तन गर्नको लागि, हामीलाई एउटा विशेष परमेश्वरको अनुग्रहलाई बुझ्नुको लागि अनि परमेश्वरमा जिउनको लागि चाहिँ ती वचनहरूले सहायता गरिरहेको छ। बितेको समयदेखि आजसम्म र आउने समयमा पनि त्यो वचन चाहिँ देहधारी बनेर काम गरिरहेको छ। तर पनि यो व्यक्तिको जीवनमा कति धेरै अवरोधहरू आएको छ। प्रभु येशूलाई पाउनु बित्तिकै जीवन अपसाइड डाउन भयो त्यसको है, संसारको नजरले हेर्दा। तर जब हामी प्रभुमा आउँछौँ भने त्यही कुरालाई चाहिँ हामी के गर्छौँ भन्दा, कसरी हेर्छौँ भन्दाखेरि, it wasn't upside down, it was down side up. पहिला चाहिँ जति पनि पोख्दै गर्छ नि, त्यो चाहिँ कस्तो थियो, उल्टो ग्लासमा पानी भर्नुभयो भने भरिन्छ त? प्रभुलाई महिमा भएको छ, हामी चाहिँ सुल्टो भएको छ।
Amen.
हामी सुल्टो भएको कारणले गर्दा नि उल्टो भएको व्यक्तिहरूलाई चाहिँ हामीलाई उल्टो देखिरहेको छ, तर वास्तविक रूपमा चाहिँ हामी सुल्टो भएको छौँ। तपाईँ यसो उल्टो गरेर हेर्नुहोस् त, सबै उल्टो देख्नुहुन्छ है। कहिलेकाहीँ खाटमा बच्चा बेलामा हामी खेल्छ नि, प्रभुले चाहिँ हामीलाई सुल्टो बनाउनु भएको छ। हामी चाहिँ भरिने भाँडो बनाउनु भएको छ, घोप्टाएको भाँडो होइन। त्यसैले उहाँले आफ्नो आत्मा चाहिँ भर्ने ठाउँ भेटाउनु भयो हाम्रो जीवनमा। आज पवित्र आत्मा चाहिँ भरिएको छ तपाईँ र मेरो जीवनमा। उहाँले काम गर्ने मौका चाहिँ हामीलाई उहाँले दिनुभएको छ, अनि हामी हुर्कने मौका पनि उहाँले हामीलाई दिनुभएको छ। एउटा मान्छे चाहिँ हिँड्दै थियो, ढ्यास्स ठोकिएछ एउटा मान्छेलाई, अनि तैँले मेरो कफी पखाइदिस् भनेछ है। अनि अर्को मान्छेले के भन्यो भन्दा, तिम्रो कपमा के थियो अरे? कफी थियो, तैँले कफी मेरो चाहिँ पोखाइदिस्। अनि उसले भनेछ, चिया भएको भए के पोख्थ्यो होला? चिया पोख्थ्यो नि, तर मलाई चिया मन पर्दैन भनेछ। पानी भएको भए पानी पोख्थ्यो नि। उसले दुई तिनवटा दुध भएको भए दुध पोख्थ्यो नि। उसलाई रिस उठेछ, के नचाहिने कुरा सोधिरहेको। जब हामीलाई ठेस लगाउँछ नि कसैले, हामीमा जे छ त्यही पोखिएको देखिन्छ। आज तपाईँ केले भरिनु भएको छ? राम्रो कुराले, पवित्र आत्माले, परमेश्वरको वचनले अथवा अरू अन्य कुराले? तपाईँलाई कसैले ठेस लगाउँछ नि, तपाईँबाट के छचल्किएर निस्किन्छ त्यो कुरा चाहिँ हामी परमेश्वरको वचनमा गहिरिएर जे कुरा हामीले भरिरहेको छौँ त्यही कुरा चाहिँ छचल्किएर निस्किन्छ। अनि अगाडिको मान्छेले के भन्छ, यो चिज जे चिज अहिले पोखिएको छ त्यो चिज म देख्दैछु। आज हामीलाई कतिजनाले ठेस लगाउँछ, कतिजनाले अवरोध लिएर आउँछ, त्यो बेग्लै कुरा हो। तर हामी चाहिँ ठोकिँदा हामीबाट चाहिँ के निस्किन्छ त्यो चाहिँ एकदमै विशेष कुरा हो। प्रभुलाई फेरि महिमा भएको होस्। हामी चाहिँ भरिएको जाति, प्रभुले भर्नुभएको जाति। तर जब येशू प्रभुले पावलको जीवन हल्लाइदिएको थियो, उसको जीवनबाट कैयौँ पटक धेरै कुराहरू पोखियो है। अवरोध नै अवरोध देखिन थाल्यो। जब हामी नयाँ नयाँ विश्वासी हुन्छौँ अनि जब बाइबल पढ्न थाल्छौँ, हामीले पावलको जीवनमा नयाँ नयाँ अवरोधहरू चाहिँ हामी धेरै देख्छौँ। अन्धकारको शक्तिले चाहिँ उसलाई रोकेको अनि धेरै कामहरू गरेको हामी देख्छौँ, उसलाई दुःख कष्ट दिएको। कति विश्वासीहरूले त के पनि सोध्छ भन्दाखेरि, किन चाहिँ सबै चेलाहरू चाहिँ, प्रायः सबै चेलाहरू चाहिँ मारिए, दुःखमा परेर चाहिँ किन मारिए? वचन फेरि पनि भन्दछ, हामी शरीरलाई नाश गर्ने होइन, तर शरीर र आत्मा दुवैलाई नाश गर्नेसँग चाहिँ हाम्रो भय हुनुपर्छ। हामी उसको अधीनतामा छौँ जसले चाहिँ शरीर र आत्मा दुवैलाई नाश गर्न सक्छ। जब हामी कम बुझ्छौँ, हामी चाहिँ साउलबाट पावल भएको व्यक्तिको जीवनमा अवरोध नै अवरोध देख्छौँ। तर जब हामी प्रभुको नजरबाट देख्छौँ, हामी अवसर नै अवसर देख्छौँ। हरेक अवरोधहरूलाई चाहिँ हामी अवसरको नजरले हेर्न थाल्छौँ। त्यो अन्धकारको शक्तिले ल्याएको रोकावटलाई चाहिँ कसरी पावलले अवसरको रूपमा परिणत गर्यो। क्रुसको मृत्युलाई पुनरुत्थानको शक्तिमा परिवर्तन गर्ने येशू प्रभुले पनि एउटा अवरोध थियो। परमेश्वरले सँगै, येशू प्रभुले सँगै गर्दै हुनुहुन्थ्यो। कति मान्छे अझै बिरामीहरू निको पार्थ्यो होला है, कति मान्छेको बिचमा चाहिँ उहाँ गएर सुसमाचार सुनाउँथ्यो होला, के के असल कुराहरू गर्नुहुन्थ्यो होला, परमेश्वरको वैभवको बारेमा बताउनुहुन्थ्यो होला। तर उहाँ चाहिँ टाँगिनु भयो है। करिबन 32-33 वर्ष हुँदाखेरि चाहिँ उहाँले आफ्नो देह चाहिँ त्याग्नुपर्ने बाध्य हुनुभयो। अन्धकारको शक्तिले चाहिँ के देखेको थियो भन्दाखेरि यो चाहिँ उसको लागि अवसर हो। अनि जो चेलाहरू थिए उनीहरूले चाहिँ के देख्यो भन्दाखेरि यो चाहिँ हाम्रो लागि, हाम्रो प्रभु येशूको के भन्छ, जे राज्य अहिले जे कामहरू हुँदै थियो, मिनिस्ट्री हुँदै थियो, त्यो चाहिँ यो उहाँको लागि अवरोध हो भनेर देखिरहेको थियो। प्रभुलाई महिमा भएको होस्। अनन्तको कुरा जान्नुहुने परमेश्वरलाई चाहिँ त्यो पनि एउटा अवसरको रूपमा उहाँले लिनुभयो। पावलको जीवनमा समस्याको कुनै कमी थिएन। कोर्रा लगाइयो पटक पटक, जेल चलान गरियो पटक पटक, ढुङ्गाले हानियो बार बार, लखेटियो विभिन्न ठाउँबाट, आँधी बेरीको पनि सामना गर्नु पर्यो। जुन आँधी बेरीलाई प्रभु येशूले थामिजा भन्दाखेरि थामिएको थियो, तर यो जसलाई चाहिँ परमेश्वर स्वयं येशू प्रभुले दर्शन दिनुभएको थियो नि, उसको जीवनको आँधी बेरी चाहिँ रोकिएन। अझ उसको त्यो जहाजै दुर्घटना पर्यो, त्यो कारणले गर्दा पनि झन्डै पानी नै चिहान भएको थियो उसको लागि।
है। पाउले मर्दा मर्दै पनि बाँचेको, पौडिएर चाहिँ किनारमा आइपुगेको थियो। ल बल्ल बाँचियो भनेर भन्यो, आउनु बित्तिकै आगो ताप्दा ताप्दै सर्पले फेरि डस्यो। कतिवटा अवरोध, कतिवटा समस्या, कतिवटा रुवाईहरू। प्रभुलाई महिमा भएको होस्। तपाईँले पावलको वचन तपाईँले राम्रोसित पढ्नुभयो भने यो सबै ठाउँमा चाहिँ उसले प्रभुको सुसमाचार सुनाउने माध्यमहरूको अवसर चाहिँ भेटायो र प्रभुले काम गर्ने अवसर पनि उसको जीवनमा पायो। अन्धकारको शक्तिले कयौँ अँध्यारो बनाइदिन्छ अगाडिको यात्रालाई, हिँड्नलाई गाह्रो बनाइदिन्छ। विशेष गरी एउटा बोलावट भएको व्यक्तिलाई। यो पावल एउटा मिसनरी थियो, सुसमाचार सुनाउने एउटा माध्यम बनाउनु भएको थियो परमेश्वरले। त्यो माध्यमलाई चाहिँ घरिघरि उसको फ्रिक्वेन्सी चाहिँ अफ गरिदिन्थ्यो त्यो समय, त्यो अन्धकारको शक्ति। तर पनि एउटा बोलावट भएको व्यक्तिले चाहिँ आफ्नो मिसनलाई चाहिँ बरकरार राख्यो। कैयौँ पटक चाहिँ बोलावटमा परेको, मिसनमा परेको मान्छेलाई चाहिँ के गर्छ, अँध्यारो यस्तो छाइदिन्छ कि उसले त्यो मिसन नै नदेखोस्, त्यो त्यही अँध्यारोमा रुमलिरहोस्, जे गरिरहेको छ त्यसैमा चाहिँ ऊ व्यस्त होस् भन्ने चाहना गरिरहेको हुन्छ। किनकि अन्धकारको शक्तिले पनि परको कुराहरू देखिरहेको हुन्छ। यो त मेरो राज्य मास्नको लागि आएको मान्छे, यो त मेरो राज्य भत्काउन आएको मान्छे। जब यसले परमेश्वरको राज्यको प्रचार गर्छ, मेरो राज्य चाहिँ धसिन्छ, मेरो राज्यमा चाहिँ भुइँचालो आउँछ। अनि ऊ चाहिँ चाहँदैन, ऊ चाहिँ चाहँदैन। कोही पनि शान्तिमा भएको व्यक्ति चाहिँ अशान्तिमा बस्न चाहँदैन। प्रभुलाई महिमा भएको होस्। तर हामी प्रभुमा भएको जनहरूले चाहिँ हामी अशान्ति होइन, तर अशान्तिको बिचमा पनि क्रिस्टीय शान्ति चाहिँ हामी महसुस गर्छौँ, किनकि उहाँ चाहिँ शान्तिको राजा हुनुहुन्छ। उहाँ हामी भित्र भएर काम गर्न चाहनुहुन्छ। प्रभुलाई महिमा भएको होस्। अनि जो यस्तो अवरोधहरूलाई देखेर विश्राम गर्छ, यात्राबाट जसले आफ्नो यात्रालाई टुङ्गाउने कोसिस गर्छ, उसले आफ्नो ठुलो बोलावटलाई चाहिँ अन्तिम विराम गर्छ। अनि उसले के चाहिँ चाख्न पाउँदैन भन्दाखेरि विजय चाख्न पाउँदैन। हामी चाहिँ विजय चाख्ने व्यक्तिहरू हौँ। हामी चाहिँ विजय चाख्ने व्यक्तिहरू हौँ। स्वर्गको इनाम कुनै जङ्क उहाँले राख्नुभएको छैन, डलर सबको सामान सिटकेस पनि राख्नुभएको छैन उहाँले। हामी जुन प्रभुका जनहरू छौँ, हाम्रो लागि उहाँले डलर सबबाट किनेर ल्याएको प्लास्टिकको या कुनै मेटलको चाहिँ उहाँले चाहिँ तकमा राख्नुभएको होइन। उहाँले एकदमै स्वर्गीय र मूल्याङ्कन पनि कस्तो मूल्याङ्कन भन्दाखेरि बहुमूल्य त्यो थोकले चाहिँ तपाईँ र मलाई कुरेर बस्नुभएको छ स्याबास भन्नको लागि। हामीलाई स्याबास भन्नको लागि चाहिँ उहाँ कुरेर बस्नुभएको छ। त्यो पुरस्कार, त्यो अन्तिम लाइन हुन्छ नि, जुन चाहिँ रनरहरूले के गर्छ, त्यो दौडिनेहरूले त्यो अन्तिम लाइन जुन क्रस गर्छ नि, त्यो क्रस पछिको उहाँ चाहिँ हामीलाई पर्खेर बस्नुभएको छ। तेरो दौडाइ सिद्धिएपछि चाहिँ तेरो लागि मुकुट तयार पारेर राखेको छु। असल दौड। अनि यो पुरस्कारको निम्ति चाहिँ हामीलाई अन्तिम लाइनसम्म पुग्नु जरुरी छ। हाम्रो हरेक बोलावटको, हरेक हाम्रो जिम्मेवारीको, हरेक हाम्रो वरदानको। यो बहुमूल्य यस कारण छ किनकि यो स्वर्गबाट आयो। 2 कोरिन्थी 4:8-10 फेरि हामी पढ्नेछौँ। हामी सबैतिरबाट कष्टित छौँ तर किचिएका छैनौँ, अन्यलमा परेका छौँ तर हताश भएका छैनौँ, सताइएका छौँ तापनि त्यागिएका छैनौँ, प्रहार गरेर ढालेका छौँ तापनि नष्ट पारिएका छैनौँ। येशूको जीवन हाम्रो शरीरमा प्रकट होस् भनेर हामी उहाँको मृत्यु सधैँ हाम्रो शरीरमा बोकिहिँड्छौँ। प्रभुलाई महिमा भएको होस्। यो वचनमा चाहिँ सरसर्ती पढ्ने हो भने त वेदनै वेदना छ, कष्टकै मात्र कुरा छ। आउनुहोस्, यो कष्टमा पनि हामी एउटा आशा हेर्ने प्रयत्न गरौँ। पहिलो कुरा, हामी 5 कुराहरूको कुरा गर्नेछौँ। हामी सबैभन्दा पहिलो कुरा त समस्यालाई होइन समाधानलाई हेरौँ, समस्यालाई होइन समाधानलाई हेरौँ। पत्रुसले चाहिँ के गरेको थियो? आँधीबेरी समस्यालाई हेरेको थियो। समाधान चाहिँ कहाँ थियो? अगाडि थियो। है, आँधीबेरीको समस्याको समाधान चाहिँ कोसँग थियो? येशू प्रभुसँग थियो। तर उसको आँखा चाहिँ समस्यातिर थियो। हाम्रो आँखा चाहिँ समाधानतिर हामी राख्ने प्रयत्न गरौँ। पहिलो, चारैतिर सबैतिरबाट चाहिँ दुश्मनले घेरेको, समस्याले घेरेको, हरेकतिरबाट चाहिँ खिचिएको, है, सबैतिरबाट चाहिँ पेलिएको। प्रभुलाई महिमा भएको होस्। हामीसँग स्वर्गीय सुरक्षा छ, हामीसँग स्वर्गीय सुरक्षा छ। म कहिले त्याग्दिनँ र कहिले छोड्दिनँ भन्ने परमेश्वर चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। चारैतिरबाट घेरिए पनि हारेका चाहिँ छैनौँ भन्ने कुरा हामी देख्छौँ। हामी हारेका चाहिँ छैनौँ, किनकि जितको परमेश्वरले चाहिँ हामीलाई डोर्याउँदै हुनुहुन्छ। दोस्रो, तर हताश भएका छैनौँ है। मधुरो प्रकाश प्रचुर अन्धकारमा पनि, एकदमै अँध्यारोमा पनि सानो टुकी बत्ती अथवा सानो मैनबत्तीले पनि कति उज्यालो दिन्छ। हाम्रो आशा चाहिँ केमा अडिएको छ? त्यो ज्योतिमा अडिएको छ। हाम्रो आशा चाहिँ त्यो ज्योतिमा अडिएको छ। मुख्य बाटो नै नदेखे पनि उम्कनुको लागि साँगुरो बाटो चाहिँ प्रभुले हामीलाई तयार पारिदिनु भएको छ। बाटो साँगुरो हुनसक्छ, तर उम्कने बाटो चाहिँ उहाँले हाम्रो निम्ति राख्नु भएको छ। अनि ख्रीष्टको शान्तिको न्यानो अझै जीवित छ हामीभित्र, एउटा आशा, किनकि हाम्रो परमेश्वर चाहिँ निराशा बनाउने होइन, आशा दिने परमेश्वर हुनुहुन्छ। हामी जति हताश हुँदा पनि हामी के गर्छौँ? हामी एकछिन भए पनि प्रार्थनामा चाहिँ समय बिताउँछौँ। छोटो भए पनि हामी समय प्रार्थना गर्छौँ, चाहे त्यो रिसमा होस्, चाहे वेदनामा होस्, चाहे रुवाईमा होस्, चाहे चाहिँ चुपचापमा होस्। हामी चाहिँ के चाहिँ हाम्रो प्रार्थना हामी कसरी बिसाउँछौँ भन्दाखेरि प्रभुमा ती कुराहरू चाहिँ हामी परमेश्वरलाई जानकारी दिन्छौँ। त्यो भन्नु चाहिँ के भन्दाखेरि स्वर्गमा विराजमान परमेश्वर तपाईँ चाहिँ जीवित हुनुहुन्छ र तपाईँलाई म जिम्मा दिँदैछु। तेस्रो, तर त्यागिएका छैनौँ। त्यागिएका छैनौँ मतलब के? हामी चाहिँ एक्लो छैनौँ, कोही रहेछ त्यहाँ है। ईश्वरीय उपस्थिति चाहिँ हाम्रो साथमा छ। आमेन। प्रभुलाई महिमा भएको होस्। उहाँले चाहिँ हामीलाई आफ्नो साथ चाहिँ नछोड्ने प्रण गर्नुभएको छ। त्यागिएका छैनौँ, नत्यागिएको व्यक्ति हौँ हामी। चौथो, प्रहार हमला गरे पनि नष्ट भएका छैनौँ। यसको अर्थ के भन्दाखेरि हामीसँग अझै अर्को मौका छ है, हामीसँग अझै अर्को मौका छ मुकाबला गर्ने, त्योसँग लड्ने, हैन, अडिग भएर बस्ने, आफ्नो मिसनमा अघि बढ्ने, दुश्मनलाई जित्न नदिने। त्यो चाहिँ हाम्रो प्रार्थना। दुश्मनलाई जित्न दिनु छैन भने चाहिँ प्रार्थना गर्नु, किनकि शक्तिशाली परमेश्वरले चाहिँ त्यो प्रार्थनालाई काममा परिणत गरिदिनुहुन्छ, विजयतिर लम्काउनुहुन्छ। We are overthrown but not overcome by evil enemy. पाँचौँ, सबै कुराभन्दा पनि अझै गहिरो गरी पावलले लेख्दछ, उहाँको मृत्यु, येशूको जससँग हामीले जीवन साट्यौँ, उहाँको मृत्यु चाहिँ हामी बोकेर हिँड्नुको कारण के भन्दाखेरि येशू प्रभु तपाईँले गरिसक्नु भएको छ, तपाईँको पूर्ण काम चाहिँ म बोकी हिँडेको छु, तपाईँको अपुरो र अधुरो काम होइन, तपाईँको पूर्ण काम बोकी हिँडेको छु र तपाईँको मृत्युसँगै म मरेको छु। मरेकोलाई रोगले पनि छुँदैन, शोकले पनि छुँदैन। मरेको मान्छेलाई रोगले पनि छुँदैन, शोकले पनि छुँदैन। प्रभुलाई महिमा भएको होस्। हामी ख्रीष्टमा चाहिँ नयाँ भएका छौँ। उहाँमा नै मऱ्यौँ, हाम्रो पापी जीवन उहाँमा हामीले के गर्यौँ? हामी उहाँमा मऱ्यौँ र उहाँको पुनरुत्थानसँगै हामी चाहिँ नयाँ जीवनमा आएका छौँ। प्रभुलाई फेरि महिमा भएको होस्। आज तपाईँ र मैले के बोकेर हिँडेका छौँ त? हामीसँग ठोकिँदा मान्छेले के छचल्किएको देख्छ? ख्रीष्ट हामीमा मर्नुभएको, ख्रीष्ट हाम्रो लागि मर्नुभएको, हामी ख्रीष्टमा मरेको कि हामी आफै मात्र देख्छौँ? आफैलाई मात्र हो भने त मृत्युसँग हार्ने जीवन बोक्दै छैनौँ हामी अझै। तर येशूको मृत्यु शरीरलाई बोकी हिँड्नु भएको छ भने हामी ख्रीष्टको नयाँ जीवन र नयाँ विजय पनि बोकी हिँडेका छौँ र पुनरुत्थानको शक्ति चाहिँ हाम्रो हतियार भएको छ। आमेन। जब ख्रीष्टको मृत्युलाई हामी बोकेर हिँड्छौँ, पुनरुत्थानको शक्ति चाहिँ हामी बोकेर हिँडेका हुन्छौँ। प्रभुलाई फेरि महिमा होस्। त्यसैले म तपाईँहरूलाई फेरि यही उत्साह दिन्छु। पावलले यो अवरोधलाई आज 13-14वटा पुस्तक लेख्ने अवसरमा परिणत गर्यो। पावलले आफ्नो अवरोधहरूलाई चाहिँ आज 13-14वटा पुस्तक जुन चाहिँ आज सुसमाचारको लागि मेरुदण्ड भएको छ, सुसमाचार बाँड्नको लागि, मण्डली स्थापना गर्नको लागि, मण्डली खडा गर्नको लागि, मण्डलीलाई प्रोत्साहन दिनको लागि, मण्डलीमा शिक्षा दिनको लागि, मण्डलीमा समझशक्ति बढाउनुको लागि, मण्डलीमा प्रेम बढाउनुको लागि, मण्डलीमा ख्रीष्टलाई शिर बनाउनुको लागि चाहिँ उसले पत्रहरू कोर्न पाएको छ। त्यो अवरोधहरूमा पनि त्यस्ता अवसरहरू उसले भेटाएको छ। आज तपाईँ र मैले चाहिँ के खोज्दैछौँ? यो आफ्नो आफ्नो ठाउँमा आफ्नै प्रश्न छ। त्यसैले यी अवरोधहरूलाई चाहिँ तपाईँ कसरी प्रयोग गर्न चाहनुहुन्छ?
अनि हरेक अवरोधलाई चाहिँ पावलले के गर्यो? सुसमाचार सुनाउने अवसरमा परिणत गर्यो। सुसमाचार सुनाउने, येशू ख्रीष्टको मृत्यु, गडाइ र पुनरुत्थानको शक्तिलाई प्रचार गर्ने मौकाको रूपमा लियो। आज अवरोधलाई देखेर हामी विश्राम लिने नगरौँ, तर अवरोधले छेकेको अवसरलाई हेर्ने चाहिँ त्यो दृष्टिकोण चाहिँ आत्मिक आँखाको लागि चाहिँ हामी परमेश्वरसँग प्रार्थना गरौँ प्रभु येशूको नाउँमा। यूहन्ना 16:33, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभुलाई महिमा भएको होस्। संसारलाई जित्नुहुने येशू प्रभु चाहिँ तपाईँ र मेरो प्रभु अनि परमेश्वर हुनुहुन्छ। आमेन। अनि उहाँले नै सबै कुराको जिम्मा उठाउनु भएको छ। बस ख्रीष्टमा साहस गरौँ, अलि धैर्य गरौँ, अलि धैर्य गरौँ, समस्याहरूमा अझै अलिकति धैर्य गरौँ, किनकि समाधान भएको येशू ख्रीष्ट चाहिँ यो संसारलाई जित्नुहुने परमेश्वर हुनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो पक्षमा हुनुहुन्छ। 1 यूहन्ना 5:4 र 5, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ। किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसार जित्ने विजय हाम्रो विश्वास हो। र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू प्रभु, येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। हामी चाहिँ विश्वासी, यही प्रभु येशूलाई विश्वास गर्ने अनि हामी चाहिँ आज संसार जित्ने भएका छौँ। विजय चाहिँ निश्चित छ येशू ख्रीष्टमा। विजय चाहिँ निश्चित छ येशू ख्रीष्टमा। आमेन। आउनुहोस्, छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हरेक अवरोधहरूलाई चाहिँ प्रभु हामी अवसरको रूपमा लिँदछौँ। प्रभु, हामीलाई सहायता गर्नुभएको होस्। हाम्रो हेर्ने दृष्टिकोणहरूलाई चाहिँ परिवर्तन गर्नुहोस् प्रभु। हामी त्यो अवरोधलाई होइन तर अवसरलाई हेर्न सकौँ प्रभु, जसरी पावलले देखेको थियो। अनि प्रभु, तपाईँको वचनले भनेको छ, संसारलाई जित्नुहुने तपाईँ परमेश्वर, तपाईँमा चाहिँ हाम्रो आँखा टिकाउन सकौँ, किनकि विजय निश्चित छ। विजय निश्चित छ, किनकि हामीले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता, उद्धारकर्ता पनि हामीले ग्रहण गरेका छौँ। तपाईँ परमेश्वरका पुत्र बनी आउनुभयो भने हामीले विश्वास गरेका छौँ। तपाईँ नै प्रभु अनि तपाईँ नै हाम्रो उद्धारक हुनुहुन्छ। हाम्रो समस्याहरू अब समस्या होइन प्रभु, हामी अवसरको रूपमा लिन्छौँ र तपाईँ स्वयंले नै काम गर्नुभएको हामी घोषणा गर्दछौँ। हामी फेरि विजय घोषणा गर्दछौँ येशू ख्रीष्टमा रहेर, येशू ख्रीष्टको नाममा। आमेन। हजुर, सबैलाई जय।